र यसलाई जङ्गलमा छोड्नुको अर्को कारण के भनेदेखि यो सर्पले चाहिँ दुध खान्छ, महिलाको दुध खान्छ र महिला चाहिँ मर्छ भने। दर्शकबिनहरू नमस्कार, मेरो नाम दीपक नेपाल हो। अहिले म पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ सर्प छोड्न लागेको छु। सर्प चाहिँ बाराको पर्सौनी गाउँपालिका वडा नम्बर 5 बाट चाहिँ रेस्क्यु गरिएको सर्प चाहिँ अहिले म छोड्न लागेको छु। र दुईवटा सर्प थियो। सर्प चाहिँ धामिन प्रजातिको सर्प हो, जुन चाहिँ त्यसमा अलिकति पनि विष हुँदैन। अब यो सर्पलाई जङ्गलमै छोड्नलाई चाहिँ किन लिएर आएको त भन्दाखेरि अब गाउँघरमा अहिले विभिन्न किसिमको कम्पनीहरू पनि बनिरहेछन्, कल कारखानाहरू। अब यो सर्पलाई चाहिँ गाउँघरमा छोड्दाखेरि कसैको कुखुरा खाइदिने, कुखुराको चल्ला खाइदिने, अनि अथवा नत्र चाहिँ गएर फ्याक्ट्रीहरूमा अलकत्रामा टाँसेर मर्ने यस्तो भइरहेको छ। त्यही भएर यसलाई चाहिँ जङ्गलमा ल्याएर छोड्दाखेरि चाहिँ संरक्षण हुन्छ भनेर चाहिँ हामी चाहिँ यहाँ पर्सा राष्ट्रिय निकुञ्ज आधारभरको जङ्गलमा आएका छौँ। र यो चाहिँ दिउँसो 4 बजेतिर चाहिँ रेस्क्यु गरेको सर्प हो। र यो सर्प चाहिँ दुईवटा छ। र यसलाई जङ्गलमा छोड्नुको अर्को कारण के भनेदेखि यो सर्पले चाहिँ दुध खान्छ, महिलाको दुध खान्छ र महिला चाहिँ मर्छ भनेर चाहिँ एउटा अन्धविश्वास छ। कुनै पनि सर्पले दुध खाँदैन। यदि कसैले सर्पलाई समातेर धेरै दिनसम्म राखेको छ भनेदेखि सर्पलाई भोक लागेको हुन्छ, तिर्खा लागेको हुन्छ, त्यस्तो अवस्थामा मात्रै सर्पले दुध खान सक्छ। तर सर्पले दुध खाएको प्रुफ अहिलेसम्म भएको छैन। र अब म ढिलो नगरिकन सर्प निकालेर देखाउन गइरहेको छु। र कतिपय अवस्थामा अहिले नेपालमा पनि के छ भने विष नभएको सर्प अथवा विषालु सर्पको पनि दाँत भाँचेर चाहिँ त्यसलाई चाहिँ राख्ने, आफ्नो नियन्त्रणमा राख्ने र म माता हो अथवा ममा चाहिँ शक्ति छ भनेर चाहिँ सर्पहरू चाहिँ मान्छेले चाहिँ समातेर राख्ने, सर्प देखाउने गरेर चाहिँ पैसा कमाउने धन्दा चाहिँ सुरु गरेका छन् भने यस्तो काम चाहिँ गलत कार्य हो। यस्तो काम चाहिँ कसैले पनि गर्नु भएन र कसैले यस्तो काम गरिरहेछ भने पनि त्यसलाई रोक्नु पर्यो। अब हाम्रोमा अहिले के छ भने यहाँ त भगवानै उत्पत्ति भयो भने पनि मान्छेहरू यस्ता भइसकेका छन् कि भगवान्को चाहिँ हातखुट्टा बाँधेर मान्छेले भगवान्लाई देखाएर पैसा उठाउन थालिसकेका छन्। यस्ता यस्ता मान्छेहरू चाहिँ भइसकेका छन्। त्यही भएर चाहिँ यस्ता मान्छेहरूबाट चाहिँ हामी बस्नुपर्ने हुन्छ। सर्प भनेको चाहिँ हाम्रो भगवानै हो। यस्तो भगवान्लाई चाहिँ हामीले चाहिँ समातेर घाँटीमा माला लगाएर राख्ने अथवा समातेर आफ्नो घरमा राख्ने यो चाहिँ गर्नु भएन। यसलाई चाहिँ लगेर जङ्गलमा अथवा धान खेतमा मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नुपर्छ। र भगवान् भगवान् भन्ने, नाग नाग भन्ने अनि नागलाई चाहिँ मार्ने अथवा समातेर चाहिँ पैसा कमाउने धन्दा यस्तो चाहिँ गर्नु हुँदैन। र अब म ढिलो नगरिकन यो सर्प निकाल्न गइरहेको छु। अहिलेसम्म कुनै पनि सर्पहरू छोएको ओरेको छ कि छैन? छोएकै छैन।
छैन छैन, छोकेको छैन मैले।
अहिले यसले टोक्यो भने के गर्ने?
हजुर, डर त लाग्दैन।
डर लाग्छ कि लाग्दैन यसले टोक्यो भने?
दीपक नेपालजीले यहाँ सर्प निकाल्दै हुनुहुन्छ।
सर अझ नजिक आउनु।
फाइनली हामी यति बेला हो यिनले जिउरो निकालिन्, दुईवटा सर्प छन्।
अब यसमा चाहिँ दुईवटा सर्प छ भाइ, तिमी समूह एउटा है पर्ला। अब यो चाहिँ धामिन सर्प हो।
बाबा यता खिच्नु त, बाबा यता खिच्नु त।
यो चाहिँ धामिन सर्प हो, यानि कि विष नभएको सर्प है, सिधा प्रजातिको सर्प हो। यस्तो सर्प समुदायमा कसैमा शक्ति छ भनेर नसोच्नु होला। यो चाहिँ समाउने एउटा तरिका हुन्छ हो, त्यहाँनिर हो त्यसरी है, हो त्यसरी है। र यसरी चाहिँ हामीले चाहिँ सर्प चाहिँ जसले पनि समाउन सक्छौँ है, तर हामीले समातेको देखेर चाहिँ तपाईँहरूले समाउने कोसिस नगर्नु होला। यो चाहिँ के हुन्छ भनेदेखि अब यो सर्पको चाहिँ महत्त्व के भनेदेखि यो सर्प चाहिँ भएन भनेदेखि धान खेतीहरू हुँदैन कि, त्यही भएर चाहिँ यो सर्पलाई चाहिँ बचाउनु पर्ने चाहिँ जरुरी छ।
सर धान खेती हुँदैन रे?
धान फल्दैन यो सर्प भएन भने,
मुसाहरू
ओ
र मान्छेको आयु पनि कम हुन्छ यो सर्प भएन भने, ध्वनि प्रदूषणहरू हुन्छ होइन।
ओहो,
अनि त्यही भएर चाहिँ यो सर्पलाई बचाउनु पर्ने एकदम आवश्यक छ।
यो त आवश्यक धेरै ठुलो रहेछ त सर।
सर्प हेर्नु यति धेरै ठुलो छ। अब यो सर्प मैले यसरी समाउन, यस्तो समातेर मैले घाँटीमा राख्दैमा म शक्तिशाली भइनँ कि।
शिवजी भएन
मान्छेले चाहिँ घाँटीमा राख्छन् अनि म ठुलो मान्छे भएँ, म माता भएँ, पिता भएँ भन्छन्।
अब रोशन सरले
यो गलत कुरा हो। अब यो भाइले पनि यो सर्प राख्न सक्छ है, अथवा
अहिलेसम्म न उ गरे अरे, समाते अरे
अहिलेसम्म सर्प नछोको।
फर्स्ट टाइम हो मेरो, फर्स्ट एक्सपिरियन्स
फर्स्ट टाइम।
ल अब भाइ पनि त्यसो भए पिता भयो आजदेखिबाट।
हो यो।
ल ल ल हेर्नु, यो सर्प चाहिँ हामीले
आज शिवजी भयो।
ल पक्कै पनि म शिवजी भइसकेको छु, हेर्नुहोस् म पनि पिता भइसकेको छु, माता जस्तै।
यसरी चाहिँ विष नभएको सर्प चाहिँ हामीले यसरी गरेका छौँ। अब पिता भइसकेका छन्, उहाँलाई एउटा माताको चाहिँ जरुरी छ हो।
जरी
हेटौँडातिर लानु पर्ला जस्तो फेरि माता खोज्नु।
हो। यसरी चाहिँ पैसा उठाउने खेल चाहिँ हुन्छ है।
यसरी चाहिँ हामीले चाहिँ घाँटीमा सर्प राखेर चाहिँ मान्छेहरूले चाहिँ मसँग बुट्टी छ त्यही भएर चाहिँ मलाई सर्पले टोक्दैन भनेर चाहिँ कतिजनाले चाहिँ पैसा ठग्ने काम गरिरहेको हुन्छन्।
हो,
त्यस्तो कुरामा नपत्याउनु होला।
हेलो हेलो हजुर,
हामीसँग बुटी सुटी केही पनि छैन र भाइ पनि भर्खर भेट भयो है।
तर धान पनि नहुने है सर, यो मान्छेको आयु पनि कम हुने होइन।
होइन सरसँग पछि इन्टरभ्यू लिउँ, अहिले चाहिँ यो भिडियो खिच्नमा जोड दिउँ
ए
ल ल ल, होइन खिच्नु
यसले चाहिँ
धेरै अब यसलाई नखेलाउने, तपाईँ आउनु, तपाईँ पनि यसो
पर्दैन तिमी।
ल आनन्दले आनन्दले।
पिता बन्नु न, पिता त भइसक्नु भयो है।
हुन्छ।
तपाईँको
ए यो साह्रो कस्तो साह्रो हुँदो रहेछ नि त, पहिलो महसुस भएको छ हामीलाई सर्पको हड्डी छैन जस्तो लाग्छ होइन, तर
ओ
हड्डी हुँदैन, काँडा हुन्छ, माछाको काँडा जस्तो है।
उता पछाडिको क्यामेरा चाहिँ सेकियो कि ए
है त यहाँ दुईवटा दुईवटा सर्प भएर तपाईँलाई
ल मलाई पनि उयो गरिदियो है,
ल ल।
त्यो तपाईँ पनि समाउनुहुन्छ,
समाएर फोटो खिच्ने मन।
समाउनु नि
यो हिँड्न खोज्छ अनि
समाउनु, च्याप्प समाउनु हुन्छ।
नाना दिँदा हुन्छ। ल यति बेला चाहिँ म पनि पिता है, आजदेखि बागमती गाउँपालिकामा माता भेटेकी थिइन्, म चाहिँ पिता, म 12 जिल्लामा आइपुगेछ पिता भन्नलाई
उहाँ चाहिँ पिता हो। र फेरि अर्को कुरा के छ भने त्यो माताभन्दा पनि ठुलो पिता उहाँ हो। उहाँले एउटा सर्प राख्नु भएको थियो, उहाँले दुईवटा दुईवटा राख्नु भएको छ, त्यो पनि फेरि आफूभन्दा ठुलो।
दुइटै। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्,
विश्वास लाग्दैन भने म देखाइदिइरहेको छु यो कति ठुलो छ भनेर।
ल है सर,
आज निकै रमाइलो महसुस भयो।
हेर्नु यहाँ तल गर्नु त, तल हेर्नु, उहाँको डबलै
ल
सर
छ सर्प। हेर्नु यहाँ
ल
रोक रोक रोक,
कति लामो छ हेर्नु, यहाँ यति सर्प छ।
ल हेर्नुहोस्, यति ठुलो सर्प छ होइन।
ल
ल हेर्नुहोस् होइन।
ल ल है,
पिताजी आशीर्वाद दिनु है मलाई पनि।
ल दर्शकबिन, पक्कै पनि हामी यति बेला 12 जिल्लाको अम्लेखगञ्ज भन्दा अलिकति यता आधाबार भन्ने ठाउँमा छौँ।
मेरो यसमा जति जति मासु यसो
राष्ट्रिय निकुञ्ज हो यो, पर्सा राष्ट्रिय निकुञ्ज। र विभिन्न व्यक्तित्वहरू यो बिच नभएको सर्पलाई सदुपयोग गरेर चाहिँ माता पिता बनेर भ्रम छर्ने गरेको पाइएको हो।
पाइयो,
र बागमती गाउँपालिकामा नि कपर हेडेड ट्रिङ्की स्नेकलाई चाहिँ नाग, अचम्मको नाग भनेर धेरै भ्रम छरियो। पक्कै पनि यो भ्रममा नपरौँ, यो चाहिँ धामन रहेछ। हाम्रो दीपक नेपाल सरले भनेअनुसार चाहिँ यति सर्पको नजिकै छु म, खास यसरी चल्नु खोजेछ, हावा दिइरहेको छ, श्वास गरिरहेको छ,
हो सबै सर्पले सँगसँग गर्छ
यसले यसले दुध खोज्या
हावा एकदम हावा जोडसँग हावा दिँदो रहेछ। यो आज मैले पहिलो जीवनमा पहिलोचोटि महसुस भएको छ।
है।
उसले चाहिँ डर देखाएको रहेछ होइन।
होइन, आवाज दिएको। यो यस्तो हुन्छ, प्रायः जस्तो सर्पहरूले आवाज दिन्छ र आवाज मुखबाट दिने होइन नाकबाट दिन्छ। त्यो चाहिँ म चाहिँ
ल केही गर्दैन रहेछ, म एकदम सर्पको टाउको नजिकै छु। हामीले चाहिँ सर्प जुन अहिले मैले गरिरहेको थिएँ नि, यो हाम्रो रेस्क्यु उद्धारकर्ता उहाँको चाहिँ निगरानी बसेर उहाँको निगरानीमा उहाँको नेतृत्वमा मैले गरेको, म एक्लै भए अहिले सक्दिनथेँ होला।
अब यो यस्तो अवस्थामा।
प्लिज तपाईँहरूले चाहिँ यो मैले गरेँ, राजेश गलिबले चाहिँ गरेँ, यो भिडियोमा देखियो, म समाउँछु चाहिँ नभन्नु होला प्लिज। किनभने एउटा विज्ञको अगाडि बसेर मात्रै कुनै पनि काम गर्न सकिन्छ र यसरी मैले जसरी समातेँ यो सकिन्छ भनेर तपाईँहरूले चाहिँ कुनै विषालु सर्प यसरी समाउनु भयो भने चाहिँ त्यो खतरनाक हुनेछ होइन त।
र अर्को कुरा के छ भने किङ कोब्रा सर्प पनि हेर्दा यस्तै रङमा पनि हुन्छ, फेरि यस्तो रङमा पनि किङ कोब्रा हुन्छ र मान्छेले किङ कोब्रा र यसमा छुट्याउनलाई गाह्रो पर्छ है।
हजुर हजुर, ए ए
त्यही भएर चाहिँ
यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई लाग्न सक्छ कि म कुनै माता पिता तान्त्रिक या कुनै दैविक शक्ति भएको व्यक्ति हो। यदि तपाईँले यस्तो सोध्दै हुनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ, किनकि म कुनै माता पिता दैविक शक्ति या तान्त्रिक व्यक्ति होइन, म एउटा पत्रकार हो र म एउटा साधारण व्यक्ति हो तपाईँहरू जस्तै। र मैले अहिले यो सर्प आफ्नो हातमा आफ्नो कब्जामा लिन सक्नुको कारण भनेर भनेको यो मैले एक्सपर्टको गाइडलाइन्समा गरिरहेको छु। हामीसँग यति बेला दीपक सर हुनुहुन्छ जो कि स्नेक रेस्क्युर हुनुहुन्छ। यति बेला हामी छौँ पर्सा राष्ट्रिय निकुञ्जमा र रातो समाचारमा आज हामीसँग हुनुहुन्छ बारा जिल्लामा रहेको जितपुर सिमरा उपमहानगरपालिकाका एकदमै चर्चित snake rescuer Deepak Nepal sir, जसले विगत कैयौँ वर्षदेखि चाहिँ स्नेकलाई रेस्क्यु गर्दै आइरहनु भएको छ र स्नेक के हो र स्नेकको नेचरमा इम्पोर्टेन्स के हो भनेर उहाँले एउटा अवेरनेस फैलाउँदै आइरहनु भएको छ। सो अबको क्रममा हामी उहाँसँग केही कुराकानी गर्छौँ। सर, स्वागत छ यहाँलाई।
स्टार्ट।
अब यो सर्पलाई चाहिँ म छोड्न गइरहेको छु। यसलाई पानी कहाँनिर छ पानी तिम्रो?
यता यता पानी त उतै छ, जाला नि त।
यसलाई ल ठिकै छ, म यिनीहरू छोडिदिन्छु। यो पानीमा राखे पनि यसले पानी खाने होइन।
जमिन मुनि गएपछि आफै हुन्छ।
दुईजना जाऊ सँगै सँगै गएन त, बाटो चेन्ज भयो त यिनीहरूको, दुइटैको बाटो चेन्ज भयो।
यो यस्तो हो, चेन्ज भएर फरक पर्दैन। यो दुइटै भाले भाले सर्प हो कि।
सर।